एक समाचारले हलचल मचायो, तर त्यसको असर समाचारभन्दा बाहिरसम्म फैलियो। वरिष्ठ पत्रकार किशोर श्रेष्ठ अहिले खबर लेखेकै कारण दबाब, निगरानी र धम्कीको घेरामा परेको आरोप सार्वजनिक भएको छ। यस घटनाले प्रेस स्वतन्त्रताको अवस्थामाथि गम्भीर प्रश्न उठाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
नेपाल पत्रकार महासंघले सोमबार विज्ञप्ति जारी गर्दै श्रेष्ठमाथि भइरहेको व्यवहारप्रति कडा आपत्ति जनाएको छ। महासचिव रामप्रसाद दाहालले यो केवल एक पत्रकारमाथिको दबाव होइन, स्वतन्त्र प्रेस र लोकतन्त्रमाथिको प्रहार हो भन्दै घटनाको निन्दा गरेका छन्। घटना केही दिन अघिको हो, जब जनआस्था साप्ताहिक र अनलाइन संस्करणमा मन्त्री र सत्तारूढ दलका नेतामाथि आलोचनात्मक सामग्री प्रकाशित भयो। त्यसपछि परिस्थिति अचानक बदलियो। स्वयं श्रेष्ठका अनुसार आफूलाई निगरानी गर्ने, धरपकडको प्रयास गर्ने र समाचारको स्रोत खोल्न दबाब दिने गतिविधि बढेका छन्। अझ गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्रीकै निर्देशनमा यस्तो भइरहेको दावी समेत उनले गरेका छन्।